चाहिँ धेरैचोटि बिहे गरियो, अब रियलमा गर्नुपर्छ। फेरि अर्को फिल्म लिएर आउँदा पनि यही नै भनिएला सायद।
भएर पनि नभन्ने हो कि क्या हो तपाईँ?
भएर लुकाउने त्यो अपराधी, त्यो पापी, त्यो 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 त्यसलाई कति गाली गर्नु त गुरु एकचोटि।
सुशाङ्कजी सुशाङ्कजी भन्दा भन्दा इन्डस्ट्रीको मान्छे नामै सुशाङ्क भएको, मेरो रहरले राखेको नाम होइन, मैले सुशाङ्क।
ए हो, तपाईँको त्यतिखेर नाम दुईवटा दुईवटा नाम भइरहेको थियो क्या अरे?
शैलेश हो मेरो खास नाम, शैलेश मैनाली।
हो, नबसेको चाहिँ किन मम्मी बाबु?
म त रुवाउन लाग्यो जस्तो लाग्यो।
ए होइन, अलिकति नो, त्यस्तो रुने नै कथा छ र?
होइन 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 होइन, त्यस्तो केही छैन। यस्तो भयो जस्तो कि मेरो चाहिँ छैन छैन,
तर त पुरानो, अब साँगोरो कुरा नगरौँ।
नहेर्ने होइन।
साँगुरो अब फराकिलो, साँगुरो अब फराकिलो हो क्या।
साँगुरो अब फराकिलो भइसक्यो।
तर तपाईँहरूको कुन क्लासमा हुँदा कति रोल नम्बर थियो भन्ने याद छ तपाईँहरूलाई?
मेरो चाहिँ थियो, मेरो रोल नम्बर त म त पढ्नमा एकदम खत्तम, अनि मेरो त 238सम्म थियो रोल नम्बर, धेरै हुन्थ्यो सरकारी स्कुलमा।
कति? ओ ओ
मेरो 23 हुन्थ्यो प्रायः जसो, 23, 13 अनि त्यही नै हो।
238 पढ्न भने चाहिँ अल्छी लाग्ने, 230 लास्टमा।
ओ र
स्टुडेन्ट चाहिँ कति हुन्थ्यो? 238 रोल नम्बर हुन्थ्यो।
एउटै क्लासमा के
जबरजस्ती रुवाउँछु भनेर रुन्छ चाहिँ को क्या? रुवाउन कम गाह्रो छ भनेको जब उसले आफूलाई रिलेट गर्छ अनि मात्रै न रुने हो।
कनेक्ट हुन्छ नि,
त्यहाँ त्यहाँ
अहिले त यस्तो पनि सुन्नमा आएको छ कि फिल्म हलमा रुने दर्शकहरू पनि पठाइन्छ भनेर।
त्यो चाहिँ हामीलाई थाहा भएन। अब
त्यो त हाम्रो राम्रो स्कोप रहेछ त। मैले कसैले फिल्ममा लिन छोड्यो भने त्यति गरेर रुनु पर्ला क्या।
टिचरले चाहिँ नेपाली गाइज बिहेभ,
बेला
त्यही भन्छ म सानो हुँदा हेरेको।
रमाइलो छ हेरिरहनु भएको दर्शकहरूलाई स्वागत छ। यति बेला रमाइलो छको उत्सव स्टुडियोको यो रमाइलो टेबलमा हुनुहुन्छ रोल नम्बर 1 का मुख्य कलाकारहरू। मसँग हुनुहुन्छ अभिनेता मुकुन भूषाल, त्यस्तै गरी सुशाङ्क मैनाली र त्यस्तै गरी हुनुहुन्छ अभिनेत्री रेणुनाथ योगी। स्वागत छ तपाईँहरूलाई।
thank
Thank
ल
you, thank you so much
you,
धेरै धेरै
दाइ।
thank you.
धन्यवाद।
म मात्र कन्फ्युज भएको कि तपाईँको नामलाई लिएर अरू पनि कन्फ्युज हुन्छ होइन?
तपाईँले मेरो नाम अहिले छिटै बिर्सिनु भयो।
सु र समा अलिकति कन्फ्युज हुन्छ अरे।
होइन, सरको दुईवटा नाम छ कि, एउटा बोलाउने नाम छ,
होइन, मेरो खास अफिसियल नाम अर्कै हो,
होइन, म पनि कन्फ्युज भइरहेको हुन्छु।
हो,
अस्ति कुन स्कुलमा मैले
सुशाङ्क हो मेरो नाम खास।
ओके।
शशाङ्क भनेको थिएँ, तपाईँलाई थाहा छ?
होइन त, होइन सुशाङ्क हो, अर्को त अफिसियल नाम
शशाङ्क पनि हो नि होइन? अनि अर्को नाम चाहिँ?
but you have two name नि, एउटा इन्डस्ट्रीले गर्ने
Shailesh हो मेरो खास अफिसियल नाम शैलेश हो। अनि हामीलाई एकजना डिरेक्टरले मलाई चाहिँ यो सिनेमामा आउनुभन्दा अगाडि एउटा डिरेक्टरले राख्दा नाम हो, मैले कसैलाई चिन्दैन थिएँ त्यतिखेर।
एउटा नेम हो, एउटा सर नेम हो।
अनि जहाँ गएँ हाम्रो सुशाङ्कजी सुशाङ्कजी भन्दा भन्दा इन्डस्ट्रीको मान्छे नामै सुशाङ्क भएको, मेरो रहरले राखेको नाम होइन, मैले सुशाङ्क।
ए हो, तपाईँको त्यतिखेर नाम दुईवटा दुईवटा नाम भइरहेको थियो क्या अरे?
शैलेश हो मेरो खास नाम, शैलेश मैनाली।
हो हो हो, शैलेश।
मेरो राम्रो शैलेश नाम पनि राम्रो छ।
त्यो सजिलो रहेछ नि होइन?
राम्रो पनि छ।
त्यो सु भन के भन सुशाङ्क
त्यो सुशान्त, सुशाङ्क, शशाङ्क धेरै छ नि त, अनि कन्फ्युजन धेरै क्या।
होइन? अनि होइन, कस्तो कन्फ्युजन नाम छ नि त होइन?
तर अब धेरै अब मिल्दैन, अब धेर हो गया।
है, अब चाहिँ मिल्दैन। ए ओके, ठिक छ। आफ्टर सो लङ रेणुनाथजी र हाम्रो सुशाङ्कजी फर the first time हाम्रो रमाइलो छको च्यानलमा स्वागत गर्न पाउँदा हामी सबैजना एकदम गौरवान्वित भएर यो हामी एकदम चिसो चिसो महसुस गरिरहेछौँ र तपाईँलाई welcome उत्सव स्टुडियोमा रमाइलो छमा।
हस्, thank you, thank you.
कस्तो फिल गर्नुभयो
धेरै धेरै धन्यवाद।
You
तपाईँहरूलाई होइन? उहाँलाई
मलाई चाहिँ होइन,
why so छुच्चे?
सुन्नु न, म एउटा कुरा भन्छु ल तपाईँलाई है, नरिसाउनु नि फेरि।
भन्नु न प्लिज।
मैले खास फिल्म खेलेकै यो रमाइलो उत्सवमा आउनु हो, साँच्चै भनेको।
प्लिज त्यस्तो नभन्नु न यार।
म धेरै हेर्छु कि, अनि मलाई रमाइलो लाग्छ।
तपाईँको त्यो
तपाईँको अरू फर्मेटहरू छन् नि, प्रोग्रामको फर्मेटहरू चाहिँ ठिक ठिकै लाग्छ, अनि यो चाहिँ अलिक रमाइलो लाग्छ क्या।
हजुर ए हो, thank you so much,
रमाइलो चिज त सबैलाई रमाइलो लाग्छ नि त, होइन?
Clap clap.
thank you so much. र उहाँको साँगुरो फिल्म हेरेर मान्छेहरूले कति पत्रिका च्याते होला होइन?
साँगुरो त पुरानो, अब साँगुरो कुरा नगरौँ।
नहेर्ने होइन?
साँगुरो अब फराकिलो, साँगुरो अब फराकिलो हो क्या।
साँगुरो अब फराकिलो भइसक्यो।
तर हो कि लु भन्नु त त्यति बेलाको I think साँगुरो भन्ने फिल्म चाहिँ नेपाली फिल्मको one of the cult film हो जस्तो लाग्छ कि।
हो,
कमर्सियली त्यति बेला नचलेको, एकदम अप्रिसिएट भएको। तर अहिले पनि हेर्दाखेरि साँगुरोको तपाईँको त्यो क्यारेक्टर दियाजी हुनुहुन्थ्यो है, दया दाया हुनुहुन्थ्यो। तपाईँले के गर्नुभयो त्यो फिल्म हेरेर रेणुजी?
त्यो सिनेमा चाहिँ मेरो दाइ, त्यो सिनेमा चाहिँ मेरो लागि एकदमै स्पेसल त्यो मेमोरी छ क्या। म चाहिँ इङ्ग्लिस लिट्रेचर पढेको कलेजमा होइन, अनि त्यति बेलामा चाहिँ हामीलाई
तिमी सानो हुँदा हेरेको,
टिचरले चाहिँ नेपाली गाइज बिहेभ,
बेला
त्यही भन्छ म सानो हुँदा हेरेको। सरी, प्लिज
मलाई यसरी काट्यो भने म बिर्सिन्छु है भन्न।
प्लिज प्लिज ल प्लिज।
गयो।
कलेजमा चाहिँ हामीलाई टिचरले देखाउनु भएको थियो, दुईवटा मुभी सेलेक्सन भएको थियो कि, एउटा चाहिँ कागबेनी अनि एउटा चाहिँ साँगुरो भएको थियो, अनि इङ्ग्लिसमा ग्रेट ग्राट्सबी यस्तो यस्तो मुभीहरू हामीले हेरेको थियो। सो त्यो सिनेमा चाहिँ मैले कलेजमा हेरेको थिएँ, अनि त्यहाँदेखि चाहिँ सरलाई नोटिस गरेको थिएँ।
तर कागबेनी मैले अहिलेसम्म हेरेको छैन नि।
हो र
मैले पनि हेरेँ,
मैले चाहिँ हेरेको छु, कागबेनी चाहिँ राम्रो फिल्म
हेर्नुपर्छ।
होइन, कागबेनी नेपालको फर्स्ट डिजिटल मुभी हो।
हो।
अनि त्यो यस्तो अप्रिसिएट भइरहेछ त्यो मुभीको, अनि मैले चाहिँ त्यो अझै बाँकी रहोस् भनेर क्या त्यो मलाई त्यो
ब्युटिफुल मुभी,
अहिले अप्रिसिएट भइरहेको छ नि
अहिले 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 एकदमै अहिले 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 चर्चा भइरहेको।
अहिले त्यति बेला पनि त्यो कमर्सियली त्यो फेलियर फिल्म हो नि त कागबेनी त। अनि यस्तो राम्रो छ अरे त्यो म राम्रो चाहिँ रहिरहोस् भनेर कि हेरेपछि त सकिन्छ नि त, त्यो भएको भएर।
फर्स्ट डिजिटल सिनेमा।
एम I रङ मुकुन्दजी?
कस्तो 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 ज्ञानी, कस्तो ट्यालेन्ट मान्छे,
एकदमै
होइन,
हेरेपछि त्यो
philosopher,
सकियो नि त, भोक मऱ्यो नि त होइन।
त्यो सही हो, सही हो, सही हो, सही हो।
I like it.
अनि त्यो चाहिँ है कस्तो मन ट्यालेन्ट नै भयो कि त्यहाँ।
के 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 खत्रै हो नि, खत्रै हो नि।
तपाईँ ट्यालेन्टै हो नि, ट्यालेन्ट नभए यहाँ उत्सव रमाइलो कहाँ यहाँसम्म आइसक्यो।
तर फेरि कदर हुँदैन नि त ठाउँ ठाउँमा भन्दैमा होइन। र मुकुन्दजीको चाहिँ I think मैले मुकुन्दजीको त्यो फिल्म पनि हेरेको छैन ल, बुलबुल है
बुलबुल सेम दाई, मैले हेर्नै पाइनँ, मलाई त पछुतो छ।
तपाईँले राम्रो फिल्म छुटाउनु भएको छ।
होइन।
ठिक छ, ठिक छ त, के छ र अरू फिल्म त पक्कै
फेरि मुकुन्दजी अहिले I think अहिले तपाईँलाई त्यसकै भार पनि छ जस्तो लाग्छ।
फेरि एउटा कोइन्सिडेन्ट हेर्नु न, बुक के अरे साँगुरोको राइटर अनि बुलबुलको डिरेक्टर,
बुलबुल
ओ वाउ,
राइटर
सेम।
भनेपछि त रोल नम्बर 1 कि 1 नै हुन सक्ने सम्भावना देखियो है यहाँनिर।
यस।
वान बनाउने, फर्स्ट बनाउने भनेर लागि परेको छौँ। त्यो बुलबुल आउँदा त कतिचोटि मलाई तपाईँ नै भन्थे, मलाई साँगुरोकै एक्टर भन्छन् क्या,
त्यतिखेर।
साँगुरो पनि यसकै हो भन्छन्, मलाई नै भन्छन् क्या तपाईँ बिचरा।
के एउटा हिन्दीमा छ नि के के वाला डायलग मैले ठ्याक्कै केही खानु नपिनु के अनि तोडा के पलङ
होइन त्यो
होइन
टाइपको होइन।
के अरे खाया पिया कुछ नहीं गिलास तोडा 12।
मलाई धेरै त्यो भन्छन् साँगुरोको एक्टर है तपाईँ भन्छन्। हो भन्छु मैले पनि, किन धेरै कुरा गर्नु होइन।
मैले पनि उसमा हेरेँ है त्यो बुलबुल चाहिँ ल्यापटपमा हेरेको, विनोद सरले देखाउनु भएको थियो, दामी लागेको थियो बुलबुल, दामी।
होइन, बुलबुल पनि one of the cult film नै भनौँ न त होइन। अनि त्यति बेला म वर्कसपसम्म चाहिँ एकदम थिएँ। I think interview पनि भयो होला तपाईँको र स्वस्तिमाको है, भयो नि तल भयो तर फिल्म रिलिज हुने बेला चाहिँ फेरि त्यस्तै भइरहेको थियो कि त्यो I think स्वस्तिमासँग होला त्यो अलिकति मिलिरहेको थिएन कि, अनि
खै म बिर्सेँ।
टाइम मिलिरहेको
फेरि टाइम मिलेर होइन हाम्रो एकदम यस relation त्यो खालको भएछ नि एक्टरसँग त्यो भयो भने चाहिँ फेरि
रिलेसनसिप। ओ my gosh, हजुरको र स्वस्तिमा दिएको ए
त्यति बेला अनि मैले किनभने त्यो फेरि अर्कै पर्सपेक्टिभबाट हेर्छु भनेर हेरिनँ क्या त्यो फिल्म चाहिँ होइन।
ए ओके,
म भनेको तपाईँ नराम्रो लागिरहेछ भने तपाईँको काम पनि मलाई नराम्रो लाग्न सक्छ नि त, त्यो भएको भएर चाहिँ हेरेको छैन।
हो
त्यो पनि वान अफ the मेरो अब हेर्ने फेरि त्यो बाँकी नै छ त्यो त अब ए ला हो र
एमएसएममा पनि थियो त अस्ति बिचमा, होइन एमएसएमबाट निकालिसक्यो अहिले त।
ठिक छ, त्यसलाई रिरिलिज गर्नु भनौँला नि त।
र हे
एमएसएममा थियो कि बिचमा हो, एमएसएममा एकदमै धेरै भ्युज भएको फिल्म भएको थियो।
हो र भनेको अनि त्यस्तो निकाल्न मिल्छ।
बेहुली फ्रम मेघोली थियो फर्स्टमा, के अरे बुलबुल थियो सेकेन्डमा त्यो थियो
त्यो मिल्छ नि निकाल्न त, कति 6 महिनाको कन्ट्र्याक्ट हुन्छ होला त्यस्तै।
टिआरपीमा।
ए ओके, अब फेरि हामी ब्याक रोल नम्बर 1 मै जाऊँ। हामी जेठ 15 गतेदेखि रिलिज हुँदैछ। यसको हाम्रो म्याग्दी रुमाल भन्ने गीत चाहिँ एकदम ट्रेन्डिङ पनि भएको छ। तपाईँहरूको लगभग सबैजसो प्रमोसनल कन्टेन्टहरू आइरहेछ। सरसर्ती हेर्दाखेरि नपत्याउने खोलाले बगाउन पनि सक्छ भन्ने खालको अलिकति मान्छेहरूलाई त्यो रूपले हेरिरहनु भएको छ। मुकुन्दजीलाई के लागिरहेको छ? किनभने तपाईँले त्यही टिमसँग पूर्णबहादुरको सारङ्गी गर्नुभयो, बिचमा एउटा फिल्म पनि गर्नुभयो, तपाईँसँग दुई खालको एक्सपिरियन्स छ होइन?
बिचमा अर्को फिल्म गरेन अभिमन्यु,
अर्को फिल्म बिचमा गर्नु भएन? नो,
कर्म कर्म
त्यही दुइटा त
कर्मा
त्यही होइन, यो टिमसँग मतलब यो
त्यो टिमसँग सेभेन सीसँग।
सारङ्गी हो त,
सेभेन सिज सिनेमासँग भनौँ न,
ए ओके, तपाईँ कोसे ढुङ्गामा?
सारङ्गी हो
हुनुहुन्थ्यो।
कोसे ढुङ्गा त्यो यो सेभेन सिज होइन नि त फेरि।
ए ओके, तर डिरेक्ट
त्यहाँ एउटा गीत चाहिँ गरेको थिएँ मैले, त्यो चाहिँ सेभेन सिज इन्टरनेसनल हो, फेरि यो सेभेन सिज सिनेमा।
भनेपछि अलिकति च्यालेन्ज खालको भयो नि त तपाईँलाई एज एन एक्टर त होइन र? किनभने पूर्णबहादुरकोमा हुनुहुन्थ्यो, यसमा पनि हुनुहुन्छ, अनि एक्सपिरियन्स पनि छ नि त कसरी फिल्म ब्लकबस्टर हुन्छ भनेर। के छ कस्तो होइन?
उहाँका त प्रायः धेरै फिल्म हिट छन् नि, झिँगेदा पनि हिट, अनि ऊ पनि हिट, हिट मसिन जस्तो भइसक्नु भयो।
केही होइन, त्यो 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 केही होइन, लम्बे तान कुरै गर्नु परेन। अब मिहिनेत गरे हो होइन, रिजल्ट के हुन्छ अब त्यो चाहिँ हामी सबै सँगै बसेरै हेरौँला, सबैले थाहा पाउँछौँ एकैचोटि होइन। अब ठिक छ, एक खाले हामी एक्साइटेड छौँ, जे होस् हामी चाहिँ।
तपाईँहरूको कुन क्लासमा हुँदा कति रोल नम्बर थियो भन्ने याद छ तपाईँहरूलाई?
मेरो
मेरो चाहिँ थियो, मेरो रोल नम्बर त म त पढ्नमा एकदम खत्तम, अनि मेरो त 238सम्म थियो रोल नम्बर, धेरै हुन्थ्यो सरकारी स्कुलमा।
कति? ओ ओ
23 हुन्थ्यो प्रायः जसो, 23, 13, अनि त्यही नै हो।
238 पढ्न भनेपछि अल्छी लाग्ने, 230 लास्टमा।
ओ हो र?
स्टुडेन्ट चाहिँ कति हुन्थ्यो, 238 रोल नम्बर हुन्थ्यो।
एउटै क्लासमा क्या, मेरो आफ्नै हजुरबाबुले जमिन दिएको स्कुल थियो, अनि त्यहाँ त्यतिखेर बोर्डिङ स्कुल खासै हुन्न थियो ला।
ए
300-400 वटै।
सुन्नु न, दुई रोल नम्बर त्यो 1 2 3 गर्दाखेरि चाहिँ 40-45 मिनट बल्ल हाम्रो पालो
Oh my God.
ए राम,
एउटा क्लासै झार्थ्यो कि
हो हो हो।
भयङ्कर ठुलो स्कुल
भनेपछि अहिलेसम्म 1 चाहिँ हुनुभएको छ नि तपाईँ?
म कहिले
म त भएको छु।
ओ
म इन्डियामा पढ्दाखेरि चाहिँ सानोमा चाहिँ जहिले पनि फर्स्ट अनि सेकेन्ड गर्ल थिएँ। नेपाल आएपछि चाहिँ मेरो पढाइ एकदम डामाडोल भयो।
केले बिगार्यो?
केले चाहिँ I think एउटा चाइल्ड साइकोलोजीमा चाहिँ म त्यो मम्मी पापासँग छुट्टिएर मामा घर आएको थिएँ, अनि त्यो चिजले म ह्याप्पी थिइनँ, त्यसले पनि मलाई धेरै डिस्टर्ब गरे हुनसक्छ।
ए किन छुटेको हो?
होइन, मामाले लिएर आउनुभयो।
ए भनेको त्यहाँ नबसेको चाहिँ किन मम्मी बाबा?
म त रुवाउन लाग्यो जस्तो लाग्यो।
ए होइन, अलिकति नो, त्यस्तो रुने नै कथा छ र?
होइन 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 होइन, त्यस्तो केही छैन। यस्तो भयो जस्तो कि मेरो चाहिँ छैन, एज चाइल्ड
के फेरि छिटो
ए हो र?
माइन्डमा चाहिँ मलाई त्यस्तो पऱ्यो जस्तो लाग्छ मलाई। किन भन्दाखेरि मैले धेरै ठाउँहरू फेरेँ अनि धेरै स्कुलहरू पनि फेरेँ, अनि इन्भाइरोमेन्ट एकदम नयाँ नयाँ हुँदाखेरि चाहिँ त्यहाँ घुलमिल हुनै टाइम लाग्ने, अनि न्यू फ्रेन्ड्स न्यू स्कुल, अनि त्यसले चाहिँ पढाइमा अलि त्यो भयो होइन। अदरवाइज चाहिँ मम्मी पापालाई चाहिँ हामी, म मेरो भाइ र बहिनी एकदम सेम सेम एजको छ कि 2 इयर्स 2 इयर्स मात्रै ग्यापमा छ, अनि अलि च्यालेन्जिङ भयो उहाँहरूलाई। अनि
यता मुकुनजी रोल नम्बर 1 हुनुभयो कि भएन?
म चाहिँ कहिले पनि भएन, तर फर्स्ट चाहिँ म मास्टर डिग्रीमा चाहिँ म पहिलो भएँ त्यति बेला चाहिँ।
ए मास्टर्स डिग्रीसम्म पढ्नुभयो तपाईँले? वा कस्तो कुरो, हामीले पढेको छैन नि त
त्यो कौन सा नयाँ कुरो भयो, यहाँ धेरैले पढाएको छ नि यार,
मैले गरेको छैन, मैले त
होइन र? अनि
धेरैले
मास्टर्स मात्रै गरेँ।
मास्टर्समा तपाईँ रोल नम्बर 1 हुनुभएको?
गरेको छ, धेरैले। जो फर्स्ट भयो हो त्यति बेला त्यो रोल नम्बर
उहाँ त सिनेमामा
वा
भन्ने त हुन्न थियो, त्यो अल्फाबेट अनुसार हुन्छ नि त रोल नम्बर त।
यहाँ ब्याचलर गरेर अनि फेरि मास्टर्स गर्न जानुभयो नि त सिनेमामै, ब्याचलर मास्टर्स दुइटै सिनेमामा।
ए वा कस्तो कस्तो
एकचोटि
तपाईँले मास्टर्स सकेर
He is
जिन्दगीमा एकचोटि
बुलबुल गर्नुभयो नि अमुक सर,
the only one होला हाम्रो इन्डस्ट्रीमा सायद।
ए हो र?
मास्टर्स सकेर बुलबुल गर्नुभयो भने होइन, मास्टर पढ्दा
हो हो
ओ
पढ्दै पढिसकेर अनि विनोद सरले बोलाउनु भयो।
बुलबुलमा तपाईँ एज एन एक्टर अरू के केमा एसोसिएट हुनुहुन्थ्यो?
होइन, एक्टर मात्रै हो, एक्टर मात्रै।
राइटर, एक्टर मात्रै हुनुहुन्थ्यो? यता साँगुरोको चाहिँ स्क्रिप्ट पनि भन्नुभयो होइन?
साँगुरोको स्क्रिप्ट विनोद सर अनि बुलबुलको स्क्रिप्ट
मलाई के, मलाई जोड्न खोजेँ है क्या।
ए है, खतरा मान्छे हुनुहुँदो रहेछ त मुकुनजी त।
साँगुरोमा मेरो केही पनि छैन, साँगुरोको म एउटा अडियन्स मात्रै हो, केही पनि होइन।
साँगुरो होइन भन्नाले डिरेक्टर मान्छे एउटै हो, राइटर डिरेक्टर भन्नु दुइटै।
ए ओके। तर मुकुनजी त अब मास्टर्स गरिसकेको मान्छे फेरि सिनेमामा एक खालले त तपाईँको जर्नी स्टार्ट भएर अलिअलि अगाडि बढेको त हो नि त होइन र? फेरि तपाईँले किन त्यस्तो मन लागेको? मास्टर्स गरिसकेको मान्छे तपाईँ टिचिङमा पनि जान सक्नुहुन्थ्यो होला अथवा अरू कुनै प्रोफेसन।
अनि यसो हो, डक्टर पढेको मान्छेले उखु खेती गर्न पनि सक्छ होइन। मैले पढेको त्यो सिनेमा एक्टिङ नै पढेँ, अब कहाँ जाने त अनि।
कहिलेकाहीँ त पढाउनुहुन्छ है, पढाउनुहुन्छ कहिले
कहिले कहिले कहिले त्यो त त्यो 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 पार्ट टाइम टाइपको हो, त्यो त्यसरी रेगुलर चाहिँ पढाउँदिनँ। खैर पढेकै त्यो सिनेमा भएको हिसाबले हो।
र यता रेणुजीको चाहिँ मैले यसो फिल्मको क्यारेक्टरहरू हेर्दाखेरि I think जुन अहिलेको रेणु, अहिलेको जुन यो टेबलको रेणुजी हुनुहुन्छ त्यो चाहिँ अहिलेसम्म स्क्रिनले पाएको रहेन रहेछ है, फिचर फिल्मले। I think म राइट छु?
एकदम राइट हुनुहुन्छ।
यो क्यारेक्टर चाहिँ
मेन क्यारेक्टर
नो नो, यो खालको क्यारेक्टर भनौँ न।
यो अहिले
ए अहिले
अहिले देखिएको
देखेको रेणु,
ए ओके ओके
यो यो यो
कस्तो राम्रो देखाएको छ
ओके।
यो देखेको
नि त होइन?
सो
रेणु,
हो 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 हो
तर मेरो फ्युचर प्लान चाहिँ छ, अब फ्युचरमा चाहिँ दामी रोमान्टिक सिनेमामा मुस्ताङतिर गएर सिफनको साडी पनि उडाउँछु म।
यो रेणु देखिनु खोज्नु।
I'm ready for that.
है त्यही त, किनभने
रेणु फेरि रेणुलाई
आफ्नै आन्सरले आफै लाज लाग्यो।
खालि आर्टिस्टिक वेबाट लगेर मात्रै, नभए त रेणु त फेरि एकदमै त्यो डान्स पनि बवाल गर्छ नि,
यसमा चाहिँ मलाई हो यसमा रे
डान्स त्यस्तै राम्रो,
डान्स राम्रो गर्छ, दामी गर्छ डान्स।
हो।
एकदमै एक्सप्रेसिभ है। लभ स्टोरी जरुरी छ, लभ स्टोरी जरुरी छ।
कलाकारकै लागि, कलाकारिताकै लागि जन्मेको मान्छे भनेको रेणु।
तपाईँले किन यति धेरै प्रशंसा गरिरहनु भएको छ रेणुजीको?
ओ
मैले देखेको छु काम। अनि
तपाईँ म्यारिड होइन?
होइन, सरले मेरो जहिले पनि तारिफ गरिरहनु भयो बिचरा,
म म्यारिड हो, मेरो बिचरा।
भन्नु त।
हामी सँगै 42-45 दिन सँगै बसियो नि त, अनि एक किसिमको एउटा बोन्डिङ छ हामी तिनैजनाको।
ए ओके ए हो
हामी त जुट्टी हौँ सबै।
एकदमै फ्यामिली जस्तो पनि छ। I love them.
उहाँले मलाई गुरु भन्ने, मैले मलाई, उहाँले मलाई नदेखे पनि गुरु गुरु भन्ने, मैले पनि देखिनँ भने गुरु भन्ने, त्यस्तो छ
है।
हामीलाई चाहिँ
हामी।
म निद्रामै पनि कतिचोटि भनिदिएको छु गुरु।
एकदमै, हामीलाई चाहिँ होइन काम सकिने बित्तिकै एकअर्का चाहिने कि त्यस्तो खालको माहौल भइसकेको थियो। एकदम फ्यामिली जस्तो रिलेसनसिप छ हाम्रो। एन्ड I think म हाम्रो एकदम प्राउड फिल गर्छु कि यसरी हामीले एउटा बन्डिङ बनायो भनेर।
त्यो त के अचम्मको कुरा हो नि, हुन त तपाईँहरू अब यत्रो पढेकै एक्टिङ अनिखेरि सिकेकै एक्टिङ भनेपछि त्यो क्यारेक्टरमा ढल्नु त ठुलो कुरा भएन। तर यस्तो क्यारेक्टर जुन तपाईँले गर्नुभयो प्रकाशमा पनि अर्कै खालको क्यारेक्टर छ, त्यसपछि लाज शरणमा त झन् कस्तो अर्कै खालको छ। इभन पछिल्ला फिल्महरूमा पनि योभन्दा त तपाईँ रमिताको पिरती
रमिताको पिरती खै कुरा गरेँ, त्यो फेरि अर्कै छ।
He is very impress त्यो
रमिता
है, रमिताको
क्यारेक्टरबाट।
पिरती त्यो चाहिँ मलाई एकदम मन परेको
पिरती झन् कस्तो वाला कि त्यो चाहिँ त कति टाइम लाग्छ एउटा क्यारेक्टरमा ढल्नको लागि?
अब त्यस्तो अब थाहा भएन, त्यस्तो टाइम चाहिँ प्रोसेस चाहिँ कस्तो छ भन्दाखेरि सुरुमा चाहिँ स्क्रिप्ट नै हो होइन, अनि स्क्रिप्टमा नै म चाहिँ एकदम धेरै रिलाइ गरेर हुन्छु आफूलाई चाहिँ। स्क्रिप्ट प्लस डिरेक्टरको पनि केही आइडियाहरू हुन्छ नि त कथालाई लिएर। मेरो चाहिँ मोर रिलाइ गर्ने भनेकै मैले स्क्रिप्टमा हो। त्यो कथा पढिसकेपछि चाहिँ पढ्दा पढ्दै एउटा किसिमको त्यो इमेजिनेसन चाहिँ भइराखेको हुन्छ। त्यो लाइनहरू पढ्दाखेरि आफ्नो क्यारेक्टरको उसको बिहेभियरहरू पनि केही हदसम्म लेखिएको हुन्छ नि त। सो त्यसैले बिस्तारै डेभलप हुने कुरा हो। अनि मलाई सिनेमामा चाहिँ अझै त्यो कस्तो च्यालेन्जिङ पनि हुन्छ कि थिएटर मेरो लागि एकदमै सजिलो ठाउँ हो, कम्फर्ट जोन पनि हो, किन भन्दा त्यहाँ एकदम धेरै टाइम पनि हुन्छ। सिनेमा चाहिँ मलाई किन पनि एकदम च्यालेन्ज लाग्छ भन्दाखेरि एकदम क्विकली तपाईँले चाहिँ काम गर्नु पऱ्यो कि त्यहाँ कुनै अर्को अप्सनै छैन कि होइन। अनि सो त्यो त्यति धेरै टाइम पनि हुँदैन, अनि त्यति धेरै चाहिँ प्र्याक्टिस अर लाइक एक्टिङ भनेको प्र्याक्टिस नै हो नि त होइन आखिरीमा। सो त्यो गर्ने टाइम पनि हुँदैन, तर एकदम च्यालेन्जिङ प्रोसेस भनौँ, एकदम प्रोसेस हुन्छ। जस्तो हामी रिडिङ गर्छौँ, को एक्टरसँग बस्छौँ, डिरेक्टरसँग बस्छौँ, अनि मलाई चाहिँ सबैभन्दा धेरै हेल्प गर्ने भनेकै स्टोरीले हो, त्यो कथाले।
इभन रोल नम्बर वानमै I think तपाईँ ममको भूमिकामा हुनुहुन्छ नि त होइन? अनि यो त कस्तो डिफ्रेन्ट हो नि त। अनि एउटा एक्टर भन्दा पनि एउटा पर्सनल एउटा रेणु योगीले चाहिँ म पनि मेरै उमेर समूहको अथवा तपाईँले भनेको जस्तो साडी उडाउनेवाला त्यस्तो त रहर हुन्छ होला नि त।
होइन दाइ, त्यो त एकदम फ्यान्टासी पनि हो, तर ठिक छ। म चाहिँ एज एन एक्टर चाहिँ म हरेक चिजलाई ओपन नै छु होइन। त्यस्तो मलाई चाहिँ म त यो एजमा यस्तो गरिरहेको छु भन्ने छैन, तर म अझै बढी प्रिभिलेज चाहिँ आफूलाई एकदम भाग्यमानी चाहिँ म एकदम ठानिरहेको हुन्छु। किन भन्दाखेरि यो एजमै पनि यस्तो डेप्थमा गएर काम गर्न पाउँदाखेरि अरूलाई कुनै पनि डिरेक्टरले त्यसरी विश्वास गरिदिनु हुँदाखेरि चाहिँ त्यो मेरो लागि चाहिँ एज एन एक्टर एकदमै प्रिभिलेज हो के, सबै एक्टरले त्यसरी पाउनु हुँदैन होइन, एकदम भाग्यमानी ठान्छु। अनि I think म भन्न सक्छु कि म खुसी छु आफ्नो जति पनि प्रोजेक्टहरू छ, अरू लाइक जसरी पनि मान्छेहरूले मलाई देख्नुहुन्छ, I'm really happy.
र मुकुन्दजीको फर्स्ट फिल्म राम्रो भयो, क्रिटिकल्ली पनि एकदम राम्रो भयो। चा खाने हो भन्ने कुरा नै सोध्नु, चा होइन,
चा गुलियो
गुल्लो छ,
चा गुल्लो छ कि त्यस्तो खालको, त्यो चाहिँ त्यो अहिलेसम्म पनि छ। अनि सेकेन्डमा झिङ्गे दाउ आयो, त्यो पनि राम्रो भयो। तर त्यसपछि चाहिँ तपाईँले कमर्सियल्ली सक्सेस भएको छैन। तपाईँलाई सक्सेस भइदियोस् भन्ने त सबैलाई चाहनै,
सबैलाई सबैलाई।
पूर्णबहादुरको सारङ्गी
पूर्णबहादुरको सारङ्गी भयो होइन? तर त्यसपछिका फिल्महरू चाहिँ एकदम नराम्रोसँग कमर्सियली चाहिँ फेलियर भयो।
ओके,
यो फिल्म हिट हुने र एकदम फ्लप हुने चाहिँ के कारणले रहेछ?
यो ठ्याक्कै त्यो फर्मुला त अब कस्तो मेकरहरूलाई त थाहा छैन, मलाई त झन् के थाहा हुन्थ्यो।
छैन।
तर त्यही नै हो, अडियन्सले मन पराएर धेरैले हेऱ्यो भने हिट भयो, अडियन्सले मन पराएन धेरैले हेरेन भने फ्लप भयो। कतिपय फिल्म फेरि राम्रो हुँदा हुँदै पनि अडियन्ससम्म पुग्दैन, त्यो पनि फ्लप नै भयो। अब बजारमा ल्याइसकेपछि चाहिँ त्यही हो, त्यसको कलेक्सनले अर्थ राख्ने हो होइन, कि त बजारमा नआउँदासम्म आफूसँगै हुँदाखेरि जसो गरे पनि भयो, तर बजारमा ल्याइसकेपछि त्यसको बिजनेसले चाहिँ अर्थ राख्छ।
तपाईँहरूलाई त्यो फिल्म मेकिङ प्रोसेसमै थाहा हुन्छ यो फिल्म चाहिँ चल्छ चल्दैन भन्ने त्यस्तो?
मोटामोटी झुट नभनौँ, आइडिया चाहिँ हुन्छ, आइडिया चाहिँ हुन्छ।
एक किसिमको भाइब छ,
त्यो मेकिङमै चाहिँ ल्याङल्याङ भइरहेछ, कन्फ्युजन छ, अनि फाइनेन्सियल्ली पनि चाहिँ अब टालटुल पारौँ न त टाइपको होइन, त्यो टाइपले चाहिँ गयो। अथवा चाहिँ फेरि बजारमा ल्याइसकेपछि त अब त्यो यही आइफोन नै भनौँ न, आइफोन नै भनौँ, त्यो त सबैले खोज्ने प्रडक्ट हो नि त। र पनि त्यसको बजारमा ल्याइसकेपछि त त्यसलाई कसरी एडभर्टाइज गरेर त्यसलाई कसरी मार्केटिङ गरे आउँछ होइन। फिल्मको पनि मार्केटिङ पनि कसरी गर्ने, कतिको मार्केटिङ गर्छ, कतिको प्रमोसन गर्छ, त्यसले पनि फेरि अर्थ राख्छ।
मार्केटिङ पनि ठुलो हात
हिटुनुको त अब तपाईँ हाम्रो विनोदजीले नै भन्नुभएको छ नि, पूर्णबहादुरको सारङ्गीमा हामीले यो गरेछौँ, त्यो स्ट्राटेजीले काम पनि गरेको थियौँ। तपाईँको बिचमा कर्मा, ऐचो पैँचो, त्यसपछि कुन चाहिँ फिल्म आयो?
कर्मा,
आएन होला।
गणपति, गणपति ऐँचो पैँचो कर्मा,
गणपति। यो अहिले यसो सम्झिँदा यो फिल्महरू किन चलेन जस्तो लाग्छ तपाईँलाई?
त्यही नै हो। अब धेरै लम्बेतान भन्नै परेन, अडियन्सहरूले हेर्नु भएन अथवा हेरेकोले मन पराउनु भएन,
अथवा राइटमा
अब त्यो त रिजल्ट भयो भनौँ न, तर रिजन चाहिँ?
अथवा मार्केटिङ गलत भयो अथवा के भयो। रिजन अब के भन्ने, अब कि त मैले जिम्मा लिने हो भने अब मेरै कारणले भएन पनि भनिदिन्छु म होइन, अब मेरै भाग्यले भएन पनि भनिदिन्छु। मुख्य कुरा फिल्म मन परेन, फिल्म मन नपरेपछि चलेन, अब खास कुरा त्यही नै हो जस्तो लाग्छ मलाई चाहिँ।
सबैजना नचलेपछि
र सुशाङ्कजी, तपाईँको अब अलिकति उहाँको नेपालदेखि अमेरिकासम्मको यात्रा सुनौँ सर्टकटमा।
United state.
यो तपाईँ I think साँगुरो लिएर नै जानुभयो जस्तो लाग्यो।
होइन, म कहाँ साँगुरो पछि टुल्के गरेँ मैले,
कुन चाहिँ टुल्के गर्नुभयो?
टुल्के
टलकजङ भर्सेस टुल्के, को आफ्नो गरेँ, जङ्गे गरेँ, त्यसपछि म बल्ल अमेरिका गएको।
अँ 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 अनि के लिएर जानुभएको थियो तपाईँ?
अमेरिका चाहिँ हाम्रो होइन, फिल्म लिएर गएन,
फिल्म लिएर त जानु भएन होला, म्याडम लिएर जानुभयो बरु फिल्म।
होइन,
होइन होइन, मैले
कहाँ?
के लिएर जानुभएको थियो?
यत्तिकै गएको
कसरी गएको भन्नु न, इन्ट्रेस्टिङ। किन तपाईँ बिचमा त 8-10 वर्ष ग्याप भयो, कति वर्ष?
10-11 वर्ष,
11 वर्ष ग्याप भयो नि त होइन?
He was making money.
अँ भन्नु त।
Big money.
पैसा कमाइरहनु।
ए हो, कति पैसा कमाउनु जानुभएको थियो कि अथवा चिट्टा परेर जानुभएको थियो कि? अनि कि
त्यहाँ चिट्टा पारेको, त्यहाँ गएर चाहिँ चिट्टा पारेको।
भन्नु न के थियो अलिकति, के छ त्यो फ्याक्ट?
फ्याक्ट केही थिएन, रमाइलो लगाएर अमेरिका गएको।
अब हामीलाई चाहिँ रमाइलो छ त्यहाँ गएर चलाउन मन छ।
सुन्नु न, रमाइलो लगाएर अमेरिका गएको र अमेरिका गएपछि यसो हेरेको, अब त्यति बेलाको स्थिति पनि त्यस्तै थियो नेपाली सिनेमाको, अहिले जस्तो चकाचौँध अलिक थिएन। 1 लाख 1.25 लाखमा काम गर्नु पर्थ्यो। मैले टलकजङ भर्सेस टुल्के गर्दा 90,000मा गरेको। त्यतिखेर सबभन्दा ठुलो एक्टरहरूले 2 लाख 2.5 लाखसम्म लिन्थ्यो, विराज दाईहरूले 3 लाख रुपियाँ लिन्थ्यो मरेर।
हो, 2 3 हो।
त्यो पनि त्यो समय थियो। त्यो अब अलिअलि आर्थिक स्थितिमा पनि
यस्तो रहेछ, यस्तो सरी,
अलिअलि आर्थिक स्थितिमा पनि तलमाथि भएको समय थियो। साँगहरू बनाएको थिएँ नि त मैले।
हो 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 हो।
तपाईँ त्यत्रो वर्ष ग्याप भयो नि त बिचमा, मतलब उता युएस जानुभयो, उतै बस्नुभयो, आउँदाखेरि भयङ्करै कायापलटै चेन्ज भयो जस्तो लाग्यो कि तपाईँलाई?
होइन, मलाई सिनेमा मेकिङमा त केही पनि खासै लागेन, तर जुन बजार विस्तार अनि यो लिड एक्टरहरूले लिने पारिश्रमिकमा त धेरै फेरबदल आउने सर।
जस्तो थियो त्यस्तै लाग्यो? बजार
अर लाइक जसरी अहिले मान्छेहरू
अहिले तपाईँको त यत्तिकै पनि 6-7 लाख रुपियाँको रेट छ नि त मान्छेको नर्मली एउटा सिनेमा यति अलिअलि हुँदा पनि होइन।
हो।
अब त्यो समयमा त्यस्तो थिएन, अहिले 25, 30, 50, 55सम्मका कुराहरू आउँछन् भनेको त। अनि त्यतिखेर त लगभग फिल्मै भन्थ्यो नि त 55-60मा त।
के गर्नुभयो तपाईँ त्यहाँ गएर?
त्यहाँ गएर भाँडा माझेँ,
Is really interested.
होइन त, त्यस्तो राम्रो एक्टर होइन, गएर के गर्नुभयो?
त्यही why
त्यहाँ गएर काम गरेँ। काम गरेपछि 2 वर्ष चाहिँ काम गरेँ मैले, राम्रै
के काम?
काम गरेँ मैले। मैले चाहिँ उसमा यो तपाईँको के भन्छ यसलाई,
स्टोर
स्टोरमा, अनि स्टोर पनि होइन, यो ऊ के अरे gas station पनि होइन, मैले सुरुमा रेस्टुरेन्टमा काम गरेँ।
Gas station, पेट्रोल? अँ
रेस्टुरेन्टमा तपाईँको यो कस्टमर सर्भिसमा काम गरेँ 1 वर्ष।
अँ त्यो तपाईँलाई आइडिया थियो यहाँबाट?
नेपाली रेस्टुरेन्टमा अब आइडिया हुनै पर्दैन, आधीभन्दा बढी इन्डियन छन् अमेरिकामा, नेपाली र इन्डियन।
अँ अँ अँ
अनि त्यसपछि 1-2 वर्षपछि त मैले आफ्नै बिजनेस गर्न थालेँ। त्यसपछि मैले खासै पार्लर छ मेरो,
के सुरु गर्नुभयो? ए हो, पार्लर कस्तो?
है
सलुन पार्लर,
सलुन भनेको unisex Beauty parlour.
beauty parlour. Beauty parlour भने यहाँ पो पार्लर, उता त फेरि नेसेसरी इसेन्सियल चिज हो नि त, पार्लरमा जान्छ नि सबै, नकाट्दा नि पार्लर जाने हो नि त अमेरिकामा त,
ए ओके, तपाईँ अँ अँ अँ
त्यो पनि
त्यस्तो कल्चर छ नि।
आफैले खोल्नु बन्यो।
धेरै चल्ने बिजनेस त्यही नै हुन्छ
अँ त्यसमा तपाईँले इन्भेस्ट गर्नुभयो।
त्यो मैले दुईवटा खोलेँ, अनि दुईवटा खोलेँ त्यसपछि खासै अनि मैले राम्रो चल्यो, त्यही भएर त यहाँ छु नि म।
अँ कस्तो चल्यो पार्लर? राम्रो चल्यो? ए साँगुरोको लस कति समयमा उठाउनु भयो?
अझै त्यो हुन्थ्यो सागरको लस त अब के लस भन्नु, ग्रिन कार्ड बन्यो, अब त्यही
अँ ए हो।
ग्रिन कार्ड भयो, ग्रिन कार्ड बन्यो।
अब बधाई भन्नु कि किन बनाउनु भयो भन्नु कि?
होइन।
होइन, बधाई नै भन्नुपर्छ,
That
हो।
बधाई नै भन्नुपर्छ।
सिटिजन चाहिँ बनाइनँ मैले,
very good movie.
अँ
मलाई नेपाल आउनु थियो, फेरि सिनेमा कुनै समयमा चाहिँ सिनेमा गर्छु भन्ने थियो। सिटिजन चाहिँ मलाई कहिले आउनु मलाई
उता हुँदा पनि फाटोफुटो अलिअलि कामहरू अलिअलि गरिरहनु भएको छ।
म्युजिक भिडियो चाहिँ गर्थेँ, एउटा फिल्म पनि गरेको थिएँ, के के अमेरिकातिर के के भयो, के के मान्छेहरूले बनाएको थिएँ,
भनेपछि 10-11 वर्ष त तपाईँले इन्डस्ट्रीलाई त मिस गर्नुभयो होला है?
मिस गरेँ नि।
के कुराको चाहिँ मिस हुन्थ्यो?
कलाकारलाई त फेरि त्यो त यो वान वे हो नि त, फेरि एकचोटि गएको मान्छे जे जे भए पनि फर्केर
अँ अँ अँ
फर्केर आउँछ आउँछ होइन,
आइहाल्छ। किरालाई दयाङ राईले भन्थ्यो कि किराले टोकेको छैन मैनाले, किराले टोक्न छोड्यो भन्थ्यो मलाई एकचोटि।
अँ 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 अँ
मिस त त्यही हो, अरूले आफैसँगको साथीहरू काम गरेर देख्दाखेरि रमाइलो लाग्थ्यो, खुसी लाग्थ्यो, अनि म भए पनि गर्थ्यो होला भन्ने चाहिँ हुन्थ्यो।
है, अब के गर्नु, कसरी ब्यालेन्स गर्नुहुन्छ?
ब्यालेन्स भइरहेछ त्यही दुईवटा फिल्म गरिसकेँ।
हो।
ब्याक टु ब्याक फिल्म छन् अब के।
Music
अस्ति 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 एउटा त अनाउन्स पनि भइसकेको छ।
अस्ति जनहराको मान्छे चलेन
होइन होइन,
अँ
अहिले।
अस्ति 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 न्यु इयरको दिन त अनाउन्स पनि गर्नुभएको छ त,
एउटा मुभी थियो त
ए ऊ के अरे मेकानिक the रिपेयर म्यान भन्ने सिनेमा बनाउँदैछ नि त्यो,
मेकानिक mechanic के रिपेयरम्यान।
ए ए ए
हाम्रो सुनिल शिव भक्ति भन्ने एडिटर छ नि, उसले डिरेक्सन गर्दैछ। अनि हाम्रो विनोद सरको पौडेलको पनि छ। अनि अब एउटा आशा भन्ने फिल्म आइरहेछ हाम्रो महेश त्रिपाठीको, त्यहाँ पनि कुरा भइरहेछ, स्क्रिप्ट पढेर।
ए भनेपछि त व्यस्त भइसक्नुभयो अब।
अनि
भनेपछि त गुरु गुरुको पर्ने भयो। I think तपाईँहरूको क्यारेक्टर अलिअलि उस्तै उस्तै हुन्छ कि?
होइन, गुरुको पढ्दै गुरुको आफ्नै छ। मेरो यस्तो
पार्दैन कहाँ,
हो र?
हुन्छ कि सिनेमामा एउटा कुरा के हुन्छ, कम्पिटिसन आफैसँग, कसैसँग कम्पिटिसन।
आफूसँग अरूसँग कसैसँग हुन्न।
यो चाहिँ ढुक्क भएर गर्नुहोस्, उहाँको आफ्नै छ, मेरो आफ्नै छ। तपाईँ म सुशाङ्क हो, उहाँ मुकुन हो, कहाँ फरक एउटा हुँदा हुँदैन।
भनेपछि त 8-10 वर्ष हराएर पनि इफ तपाईँको त्यो चाहना छ भने
तपाईँलाई थाहा छैन, एक्टर भनेको जहिले पनि 40 पछि बल्ल एक्टर हुन्छ अरे, बल्ल त 40 पछि।
लाइफ एक्सपिरियन्स भइसकेपछि अनि
तपाईँहरू 40 मात्रै कट्नुभयो त रे कि?
Ask
म चाहिँ उहाँहरू होइन, फेरि उहाँहरू नहुनु, म चाहिँ रमाउला।
40 कटेपछि बिहे गर्नुभयो मुकुन्दजी? अस्ति रिलेसनसिपमा कि लिभिङ टुगेदरमा छु भन्नुभएको थियो।
त्यही अस्तिकै फुटेज यहाँनिर
त्यही चाहिँ बाँकी छ।
ए हो, केही त्यस्तो केही भयो?
राख्नु होला। केही भएको छैन, केही भएको छैन। खालि
फिल्ममा चाहिँ बिहे गर्नु उहाँले,
फिल्ममा चाहिँ धेरैचोटि बिहे गरियो, अब रियलमा गर्नुपर्छ। फेरि अर्को फिल्म लिएर आउँदा पनि यही नै भनिएला सायद।
भएर पनि नभन्ने हो कि क्या हो तपाईँ?
भएर लुकाउने त्यो अपराधी, त्यो पापी, त्यो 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 त्यसलाई कति गाली गर्ने, गाली गर्नु त गुरु एकचोटि।
त्यो मबाट हुँदैन।
र रेणुजी त रिलेसनसिपमै हुनुहुन्छ क्यारे होइन?
म चाहिँ I think extremely single person.
ए हो,
एक्सट्रिम कस्तो हुन्छ त्यस्तोवाला सिङ्गल पर्सन हो।
आफैसँग पनि नभएको टाइपको।
यो बाई चान्स कि by luck?
By choice.
By choice. किन?
किन किन त अब यस्तो भयो, के आन्सर दिने यसको? किन हुन्छ यस्तो भयो? अब त्यस रिलेसनसिपमा चाहिँ त्यो एउटा रेस्पोन्सिबिलिटी हो कि रिलेसनसिप कसैसँग पनि नजिक हुनु भनेको होइन, त्यो एकदमै ठुलो रेस्पोन्सिबिलिटी हो। अनि म आफै पनि एकदमै धेरै नै सोचिरहेको हुन्छु कि इफ कसैसँग नजिक भए पनि अनि आफू पनि भरपुर दिने अनि ध्यानै त्यतै हुने भइरहेको हुन्छ। अनि अब अहिले चाहिँ मोर फ्यामिलीलाई चाहिँ बढी फोकस छ फ्यामिलीसँग, अनि त्यही भएर पनि अब त्यसको मतलब यो होइन कि लाइक जानी जानी एकदम इग्नोर गर्ने होइन। I welcome if कोही एकदमै मन परिरहेको छ, चित्त बुझिरहेको छ भने त of course I will welcome, but त्यही अहिले चाहिँ त्यस्तो छैन भनौँ।
कस्तो मान्छे मनपर्छ तपाईँलाई? कस्तो मान्छे मनपर्छ?
कस्तो त्यस्तो कस्तो त केही पनि छैन।
प्रेम कहाँ त्यसरी हुन्छ, कस्तो मनपर्छ त्यो त हुन्छ,
ए कसरी हुन्छ भने तपाईँको प्रेम कसरी भएको थियो?
त्यो त आफै हुने कुरा हो नि, यसरी हुन्छ उस्तरी हुन्छ भनेर बिजनेसहरू त।
कसरी भएको थियो भने तपाईँले उहाँले किन फ्यामिलीको बारेमा कस्तो बोल्नै नचाहे जस्तो गरेको है?
Shashank sir
ए मेरो फ्यामिली, मेरो छोरो छ एउटा, मेरो बुढी
ए
is happily म्यारिड नि,
छ, ह्याप्पीली म्यारिड, मेरो वाइफ
ए
छोरा भएको म मेरो एजको हुनुहुन्छ।
छ, उसले बिजनेस सम्हालेर बसेको छ उतै, छोरो छ।
ए ओके। बिहे गरेर जानुभएको हो तपाईँ अमेरिका?
म त मैले अलि बालविवाह हो मेरो, मेरो
कति वर्षमा?
21 वर्षको बाबु
21 वर्षमा विवाह गरेँ मैले।
ए हो, अहिले त्यति बेला बिहे गरेर ठिकै गरे जस्तो लाग्छ कि अथवा है?
अहिले त म हेर्नु न, म त रिटायर जस्तो भयो अब।
धेरै सही गर्नुभयो गुरु, धेरै सही।
है
अहिले चाहिँ हेऱ्यो, अब यो साथीभाइहरूको चाहिँ यत्र खेलाहरू भएका छन्, उनीहरू अल्झे अल्झे छन्, आफू पुरा फ्री भएर अहिले ब्याचलर जस्तो छु अहिले त। होइन
तपाईँले त अब 21 वर्ष त गइहाल्यो, 41सम्म चाहिँ बिहे।
टाइममै गर्नु
41सम्म चाहिँ गर्नुपर्छ, 41सम्ममा चाहिँ गर्नुपर्छ।
होइन, अब नगर्दा नि हुन्छ।
यस्तो भयो अब यार, त्यो अब त्यो उमेर फिर्ता ल्याउन मिल्दैन, नत्र फिर्ता आउँथ्यो भने म पनि 21मै गरिदिन्थेँ, फेरि अब मिल्दैन गर्नु।
र रोल नम्बर 1 यो यसो हेर्दाखेरि बच्चाहरूको फिल्म हो कि जस्तो लाग्छ, किनभने
बच्चाहरूको फिल्म पनि हो, तर मुख्य त के चाहिँ हो भन्दाखेरि आफ्नो बच्चा बच्चीलाई हेर्न अल्छी लागिसक्यो।
होइन,
होइन
फिल्मको कुरा गर्दा अल्छी लाग्दैन नि।
सुनेको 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 हो।
आफ्नो बच्चा बच्चीलाई हरेक बाबुआमाले चाहिँ फर्स्ट भइदियोस् मेरो बच्चा भन्ने चाहन्छ नि त। हो, त्यसरी फर्स्ट बनाउन लागि परेका बाबुआमाहरूको कथा, त्यहाँनिर छोराछोरी छ, त्यहाँनिर स्कुल छ, जे होस् एउटा सोसाइटी नै छ त्यहाँनिर। बच्चा बच्चीको फिल्म भन्दा पनि बच्चाहरू पनि भएको फिल्म होइन कि के हो गुरु?
हो
हो, बच्चाको पनि
तर तपाईँहरूको कन्टेन्ट अनुसार चाहिँ यो स्कुले बालबालिकाहरूको फिल्म हो कि जस्तो देखिन्छ।
हो, त्यो यस्तो हो कि हो, त्यो अब एकदमै त्यस्तै खालको न्यारेटिभ भइरहेछ अहिले, सबैजनाले त्यही नै सोधिराख्नु भएको छ। हो, चिल्ड्रेन साइकोलोजीमै बनेको सिनेमा हो मेनली चाहिँ है हाम्रो चाहिँ, तर चिल्ड्रेन साइकोलोजीमा हुँदाहुँदै पनि यो एकदमै नितान्त फ्यामिली ड्रामा हो कि। कसरी भन्दाखेरि एउटा बच्चाको रिलेसनसिप उसको फ्यामिलीसँग पनि हुन्छ, उसको टिचरसँग हुन्छ र उसको साथीभाइसँग हुन्छ भनेपछि चाहिँ it's completely society होइन, फुल सोसाइटी आउने कुरा भयो। एकदमै इन्टरटेनमेन्ट पनि छ, फ्यामिली ड्रामा हो। अनि I think यसले बन्डिङको कुरा गर्छ, यसले एउटा सेक्रिफाइसको कुरा गर्छ। मलाई हाम्रो सिनेमाको सबैभन्दा मनपर्ने पार्ट भनेको चाहिँ सेक्रिफाइस हो कि त्यहाँनिर सेक्रिफाइस चाहिँ आमा बुवाले पनि गर्नुहुन्छ कुनै टाइममा, अर लाइक एउटा बच्चाले पनि आफ्नो मम ड्याडको लागि सेक्रिफाइस गर्न सक्छ कि होइन। मेरो मम्मी पापाले मेरो लागि यत्रो धेरै गरिराख्नु भएको छ भने चाहिँ I have to do something for them भनेर उनीहरूले पनि त्यो डिसाइड गर्न सक्छ कि। त्यसलाई त्यति मच्योर माइन्ड पनि चाहिँदैन, जस्ट फर मेरो मम्मी पापाले यति, बाबाले यति गरिराख्नु भएको छ सो म पनि गर्छु भनेर एउटा बच्चाले लिने अठोट, उसले ल्याउने एउटा, उसले चाहिँ एक्सेप्ट गर्ने एउटा सेक्रिफाइसको कथा हो। Or like there are so many other character पनि, जस्तै शशाङ्क सरको क्यारेक्टरले पनि त्यो के भन्छ सरले आफै भन्नुहुन्छ होला त्यो चाहिँ आफ्नो क्यारेक्टर त्यो अझै मोर राम्रो हुन्छ भनेर
भन्नुहोस् त।
बोन्डिङको पनि कुरा हो, सेक्रिफाइसको कुरा उसले भनेको छ नि, फ्रेन्डसिपका कुरा पनि छन् होइन, फ्रेन्डसिपको उतार चढावको कुरा।
चाहिँ है।
अनि यस्तो हो कि तपाईँको बच्चा भनेकै चाहिँ गार्जियनबाट हुने हो नि त, गार्जियन नभए त कसरी बच्चा हुन्छ र? त्यही भएर त्यो गार्जियनले चाहिँ गाइडेन्स गर्ने, बच्चाहरूलाई जुन हिसाबले गाइडेन्स गर्ने कथा हो कि, बच्चाको मात्रै कथा होइन, एउटा फ्यामिलीको कथा हो।
र फिल्म चलाउनलाई हिजो आज रुनै पर्ने भन्ने जस्तो अथवा हुन त कुनै फिल्मले रुवायो भने त त्यसको कथा अलिकति सफल भयो छुने भन्ने रहेछ, तर समग्रमा अब पूर्णबहादुरको सारङ्गीकै भनौँ न, यति धेरै मान्छेहरू रुनु भयो कि यो फिल्म चाहिँ रुनको लागि पनि हल जानुपर्छ भन्ने खालको ट्रेन्ड भयो होइन। रोल नम्बर वानले पनि त्यही ट्रेन्ड फलो गर्ने हो अथवा त्योभन्दा भिन्न छ मुकुन्दजी?
त्यस्तो त होइन अब, तर त्यही त हो, अब फिल्मको पनि एउटा आफ्नै क्यारेक्टरहरूको जर्नी छ, त्यहाँनिर चाहिँ कहिले दुःख आउँछ कहिले सुख आउँछ, हाँस्छ, त्यही नै हो।
लाइफ is like that नि। अब हामीले रुरल कथाहरू भन्दाखेरि
यहाँनिर रुवाउने भन्ने त्यस्तो चाहिँ त्यो फर्मुला टाइपको चाहिँ होइन होइन, तर कहिले कहिले कस्तो भइन्छ क्यारेक्टर हाँसिरहेछ अडियन्स रोइदिने पनि हुनसक्छ होइन। त्यो चाहिँ अडियन्सले आफूलाई रिलेट जहाँनिर हुन्छ त्यहाँनिर रियाक्ट गर्नुहुन्छ, त्यहाँनिर हाँस्नु होला रुनु होला, तर रुवाउनकै लागि भनेर बनाएको चाहिँ होइन। तर यति भन्दै गर्दा पनि फेरि हाम्रो चाहिँ अब कस्तो हुन्छ भन्दाखेरि हाम्रा एक्टरहरू चाहिँ एउटा पोइन्टमा पुगिसकेपछि जहाँबाट चाहिँ फिर्ता आउन सक्दैनन्, त्यहाँनिर अझ बढी दुःख हुन्छ, त्यहाँनिर अझ बढी स्ट्रगल हुन्छ, त्यहाँनिर अझ ठुलो लडाइँ हुन्छ। रामायणदेखि चाहे जुनै पनि फिल्मको स्टोरी उठाएर लिएर पनि त्यहाँनिर चाहिँ अब त्यो टुट्छ अथवा कसरी टुटाइन्छ, त्यो मेकरले, डिरेक्टरले, राइटरले कसरी लेखेको छ हो, त्यहाँनिर चाहिँ रुवाउन पनि सक्छ होइन। त्यो किन भन्दाखेरि त्यो जब त्यो अब फेरि अलि लेक्चर दिए जस्तो हुन्छ, त्यो एउटा पोइन्टमा गइसकेपछि पोइन्ट अफ नो रिटर्न भन्ने आउँछ त्यहाँनिर, त्यहाँबाट त्यो हाम्रो एक्टर फिर्ता आउनै पाउँदैन होइन।
होइन, अफकोर्स
त्यो चाहे रामायणका राम हुनुहुन्छ, चाहे अब हाम्रो पूर्णबहादुरको सारङ्गीको पूर्णबहादुर होला अथवा एबिसिडी चाहे जो होस्, त्यहाँनिर चाहिँ अडियन्सलाई चाहिँ दुख्न सक्छ, रुन सक्नुहुन्छ।
भनेपछि यो फर्मुला कहिलेसम्म जान्छ जस्तो लाग्छ तपाईँलाई? अहिले त यही इन्डस्ट्रीमा यही नै फर्मुलै चलिरहेछ नि त होइन?
यसको लागि चाहिँ म चाहिँ एउटा जवाफ दिउँ, मैले कति सुनिरहेको हुन्छु, म त अब अडियन्स हो नि त होइन, मैले भर्खर इन्डस्ट्रीमा काम गर्न लागिरह भए पनि तर एज अडियन्स हेर्दाखेरि चाहिँ हामी जहिले पनि हाम्रो कथा जब हामी भन्छौँ नितान्त हाम्रो एज नेपाली भएर हाम्रो कथा भन्दाखेरि चाहिँ हाम्रो रिमोट एरियाको कथाहरू भनिराख्नु पर्दाखेरि चाहिँ त्यहाँ त्यस्तै नै छ कि होइन। त्यहाँ चाहिँ के पोलिटिकल तरिकाले पनि मान्छेहरू एकदम पछाडि परिराखेका हुन्छ, कति दुःखहरू पाइराखेका हुन्छ होइन। अनि एउटा गरिब भइसकेपछि मान्छेहरूले गर्ने व्यवहार त्यो चिजले पनि मान्छे पछाडि परिराखेका हुन्छ। सो त्यो चिजहरूले चाहिँ प्लिज होइन,
अनि यस्तो हो नि त, अनि संसारभरि कथाको फर्मेट भनेकै चाहिँ रुना धुना एक्सन थ्रिलर फर्मेटै त्यही त हो नि त, लाइफ पनि त
अनि त्यही नै हो, लाइफमै त्यही छ क्या, लाइफमै त्यही छ त।
life
त्यही हो,
अनि
is like that नि।
लाइफ पनि त्यही छ नि त हाम्रो। कहिले तपाईँको जीवनमा घटना, कहिले मेरो जीवनमा घटना, कहिले म हाँसिरहेको हुन्छु, कहिले मसँग पैसा हुन्छ, कहिले हुँदैन, कहिले मुकुन्द सरका फिल्महरू चल्छन् होला, कहिले मेरा चल्छन् होला भने
भनेपछि अब फेरि हामी रोल नम्बर 1 हेरेर रुनको लागि तयार हुनु पर्यो।
रुनकै लागि तयार हुने होइन।
म चाहिँ के
तपाईँ हेर्नुहोस् फेरि रोल नम्बर वानले सिचुएसनली रुवाउला होइन, तर जबरजस्ती चाहिँ रुवाउँदैन जस्तो मलाई लाग्छ।
भन्छु साक्षी दाइ,
कनेक्ट चाहिँ हुन्छ, जब
होइन यसो हो, जबरजस्ती रुवाउँछु भनेर रुन्छ चाहिँ को क्या, रुवाउन कम गाह्रो छ भनेको जब उसले आफूलाई रिलेट गर्छ अनि मात्रै न रुने हो।
कनेक्ट हुन्छ नि,
त्यहाँ त्यहाँ
अहिले त यस्तो पनि सुन्नमा आएको छ कि फिल्म हलमा रुने दर्शकहरू पनि पठाइन्छ भनेर।
त्यो चाहिँ हामीलाई थाहा भएन अब।
त्यो त हाम्रो राम्रो स्कोप रहेछ त। मैले कसैले फिल्ममा लिन छोड्यो भने त्यति गरेर रुनु पर्ला।
सिरियसली तपाईँको पूर्णबहादुरको सारङ्गीमै त्यस्तो भयो भन्ने खालको पनि कुरा आयो, त्यसपछिका फिल्महरूमा पनि त्यस्तो भयो भन्ने खालको।
हो र
होइन होइन,
होइन त्यसको चाहिँ म एकदम ठुलो विटनेस चाहिँ छु। पूर्णबहादुरको सारङ्गी चाहिँ विजय दाई हुनुभयो होइन, विजय दाई चाहिँ हामी मण्डलाबाट चाहिँ हामी सबै टिम हेर्न गएको थियौँ। फर्स्ट सो भन्दाखेरि 2 बजेको सो थियो, जो फर्स्ट डेको सो हेर्न गएको थियो। अनि हामीले मण्डलाको स्टाफहरू लिएर गएको थियौँ कि सबैजना फ्यामिली, सबै मण्डलाको फ्यामिली हामी गएको थियौँ। गइसकेपछि चाहिँ हामीसँगै हाम्रो स्टाफ यसरी रुनुभयो, यसरी रुनुभयो। उहाँकै भिडियो दुईजना हुनुहुन्थ्यो, उहाँकै भिडियो सबसे धेरै भाइरल भएको नि उहाँ दुईजना हो। सो हामीले लगेर त्यो गऱ्यो। म त एकदमै विटनेस नै छु नि त त्यो कुरामा। अनि मैले चाहिँ सुन्थेँ यो कुराहरू, अब I don't know कति सत्य छ, हुन पनि सक्छ नहुन पनि सक्छ, मलाई थाहा भएन। तर हाम्रो मण्डलाको दुईजना स्टाफ यस्तो रुनु भएको थियो, उहाँहरूलाई एकदमै गाह्रो नै भएको थियो।
उहाँहरू त्यसपछि कति धेरै उहाँहरू फिल्ममा उ गर्नुभयो होला त, उहाँहरूको डिमान्ड
इभन मण्डला आइपुग्दासम्म पनि
कति कमाउनु भयो होला उहाँहरूले?
कति भयो होला?
नो केही थिएन, एकदमै रिलेट गर्नुभयो कि।
होइन, उहाँहरू त्यस्तो पेड त्यस्तो होइन नि त, रियल अडियन्स हो। मैले उहाँलाई एकचोटि पछि भेटेको थिएँ गौशाला त्यो के अरे
एकजना चस्मा लगाएको दाई, अँ अँ अँ
त्यो क्याप लगाएको कि के नि, फर्स्टमा सुरक्षाले पोस्ट
उहाँ चाहिँ
अँ
गराएको थियो नि त्यो भिडियो। पछि त्यो दाइलाई मैले भेटेँ, मलाई मतलब मैले त चिनेन, आउनुभयो म कहाँ, मैले गर्दा तपाईँको फिल्म चल्यो भन्दा किन भनेको, त्यो रोने रोएको म रियल रोएको, तर कसले खिच्यो खिचिदियो, मलाई त पुरै भाइरल बनाइदिएछन् भन्दै हुनुहुन्थ्यो।
है
यस्तो रोको साँच्चीकै हो, त्यो रोकोलाई अब कमर्सियली रूपमा बुस्ट गरे के गरे आफ्नो ठाउँमा छ, रुन चाहिँ रोको छैन है सबभन्दा।
अनि त्यो त फेरि
हो, त्यो भिडियो चाहिँ बुस्ट भयो जस्तो लाग्यो।
कथाले चाहिँ होइन, कथाले चाहिँ ड्राइभ गर्नुपर्छ कि कस्तो भन्दाखेरि मैले हेर्दाखेरि पूर्णबहादुरको सारङ्गी मलाई कतैबाट पनि रिलेट भएको होइन क्या, किनभने मेरो पापाले म मेरो पापा म भएर लाइक मेरो भाइ मेरो पापा त्यो बाउ छोराको स्टोरी भएको भएर त्यसरी रिलेट कतैबाट भएको होइन।
बुस्ट भयो होला के भयो होला,
तर एज अडियन्स एउटा कथा हेर्दाखेरि एउटा कथा सुन्दाखेरि चाहिँ रिलेट त भयो नि त, मलाई पनि एकछिन भक्क भएको थियो होइन। So that is the I think सबसे ब्युटिफुल कुरा के कुनै पनि एउटा फिलोसफीको कुनै पनि एउटा कथा
जस्ट मैले सोधेको मात्रै हो ट्रेन भएर, तर त्यो फिल्मको फर्स्ट डे फर्स्ट सो हेरेर अन्जना त त्यहीँ बेहोस हुन लागेको होइन, रोएर त्यो ऊ भनेको ऊ फर्स्ट हाफसँग चाहिँ होल्ड भइरहेको थियो।
होइन।
म सुरक्षा अन्जना लगायत रुँदै नै ऊ त बेहोस हुने भएर गरेको थियो। I think त्यो हामीले सोध्नुपर्ने ठाउँमा भएको भएर जिज्ञासा राखेको, तर त्यो फिल्मको हकमा कुरा गर्नु पर्दाखेरि चाहिँ धेरैलाई चाहिँ छोक्ने।
धेरैलाई रिलेट हुन्छ किनभने सबैजनाको I think mostly चाहिँ हाम्रो नेपालमा सबैजनाको एउटै कथा हो कि मोस्टली चाहिँ।
होइन, यस्तो भयो हुँदा हुँदै कस्तो भइदियो भन्दाखेरि यो कुरा सही पनि हो क्या। फेरि अब यो फिल्मले रुवाउँछ कि रुवाउँदैन भनेर भन्नै पर्ने, पोस्टरमै हाम्रो फिल्मले पनि रुवाउँछ है भन्ने लेख्न पर्ने, त्यो
त्यो त लेख रोल नम्बर 1 मा लेख त्यो सुरु गरौँ त ल।
रुवाउने नेपाली कथानक
होइन, त्यस्तो नगरौँ, त्यस्तो नगरौँ।
हामीले चाहिँ रुन चाहिँ पाइँदैन ल भनेको छ योपालि।
ए हो र, ए लेखेको छ सिरियसली?
हो हो
रुन चाहिँ पाइँदैन भनेको छ,
हो, रुन चाहिँ पाइँदैन
नरुने नेपाली कथानक चलचित्र भनेर
कसम लेखेको छ?
ल, that is our motto.
ओहो, भनेपछि त झन् रुनुपर्छ भने जस्तो लाग्यो है मलाई त।
If अब त्यो त हजुरले सिनेमा हेरिसकेपछि हजुरलाई कति छुन्छ
म त भर्खर डबिङबाट आएको, म त रुँदै आएको।
हेरेर हो र?
रोइरहेको।
सिरियसली? ए नाटक डबिङमा रुनुपर्ने सिन थियो होला नि त।
एउटा सिन त्यो एउटा फिलर चाहिएको रहेछ,
ओके ल है, ल अल the बेस्ट।
रुवाउँछ पनि, रुवाउँछ, रुवाउन पनि सक्यो, के थाहा भयो, फिल्म हो, film हो।
जति धेरै रोयो त्यति धेरै दर्शकहरू आउनुहुन्छ। तर हिजो आज फेरि अलिकति पत्याउनु पनि छोड्नु भएको छ हरेक फिल्मले।
त्यो जहिले पनि एउटै भइराख्दैन समय होइन।
नक्कली रुवायो भन्ने चाहिँ
Thank you so much, wish you all the best for roll number 1।
Thank you, thank you so much.
यो नाम जस्तै अब हरेक कुराले वान होस्, फेरि बिजनेसमा मात्रै वान हुनुपर्छ भन्ने होइन। भोलि क्रिटिकल्ली कुनै कलाकारको काम एकदमै नम्बर 1 हुनसक्छ। हाम्रो बाल कलाकार को हुनुहुन्छ साँच्चै?
मेनी निर्भीक रेग्मी हुनुहुन्छ, उहाँ चाहिँ हाम्रै छोरा हुनुहुन्छ, मेन नै भनौँ उसकै वरिपरि छ, तर त्यो हुँदाहुँदै पनि अरू पनि क्यारेक्टर हुनुहुन्छ 4-5 जना।
निर्भीक रेग्मी।
हामीसँग 4-5 जना बच्चाहरू।
Thank you so much, धेरै धेरै धन्यवाद। All the
धेरै धेरै धन्यवाद।
Thank you so much दाई।
best, thank you.
सबजी thank you so much.
कहिले आउँदैछ कुरै भएन यहाँ।
जेठ 15 गते कतिचोटि भनिसक्यो?
ए ओके हो, मैले त बल्लै सुने।
जेठ 15 गते मे 29 है English date.
हो,
होइन भन्दै हुनुहुन्थ्यो।
ओके ओके, जेठ 15 गते हो।
thank you, thank you.
Thank you.
होइन एउटा बाई लिँदा हुन्छ नि त, हाम्रो सिनेमा जेठ 15मा आउँदैछ,
शुक्रबार छ होइन? हुन्छ, प्लिज, thank you. त्यो चाहिँ नेक्स्ट।
सो उहाँहरूको सिनेमा आउँदैछ, म त एकदम एक्साइटेड छु भनेर
म किन एक्साइटेड हुने? मलाई एक्साइटेडको लागि मलाई उ गरेको छैन।
प्लिज
अलग से पे गर्नु पर्यो।
मलाई पे गराए
त्यति धेरै एक्साइटेड हुनको लागि।
ए गुरु, गुरु खाममा राखेर दिनु यार।
हजुर दिनु त पाइन्छ, लास्टमा हजुरको आउनु पऱ्यो। I'm really excited, यति एक्साइटेड दाई।
मलाई यहाँ आजको लागि यति मात्रै हो।
ए सुरक्षा थप यार।
म ममै खाँदिनँ। भेज होइन, म के खान्छु भनेर अलि पछि भन्छु। Thank you, thank you so much, thank you.
ल thank you, thank you.
Thank you दाई।
भइहाल्यो।